विशेष दिनमा विशेष मान्छेले गरेको सम्झना नै ठुलो कुरा हो क्या।
हस्।
कमला जापानमा होइन, कमलाको 2 वर्ष जति भयो।
हजुर। हजुर।
खास कुरा के भन्दाखेरि मेरो भाइ र कमलाको लभ परेको 3 वर्ष।
वाह क्या सीन है,
हेलो,
हेलो,
नमस्ते आमा।
नमस्कार नमस्कार।
कमलाको आमा बोल्नुभयो है?
हस्,
हजुर, कहाँ हुनुहुन्छ हजुर?
म यता माथि छु पोखरातिर।
पोखरा?
हजुर।
पोखरा कहाँ? यहाँ डाँडाको नाक होइन र घर हजुरको?
हजुर।
हो, म यहीँ आएको थिएँ कि डाँडाको नाक कहाँनिर हो घर भनेर हजुरलाई भेटौँ भनेर।
ए, म यहाँ अगाडि छु।
कहाँनिर भन्नुहोस् त?
यो जुन गाईमा चोक यता सिसातिर जाने चोक छ नि,
सिसुवातिर। हजुर अँ,
यो जुन चौकी होइन, चौकीभन्दा अलिक तलतिर यतापट्टि यो कामत लाखान क्या, यो निलो पायल के अरे पायल फोटो बाँस राखेको हो त्यही।
यो तपाईँको पेट्रोल पम्प छ नि,
पेट्रोल पम्पमा अलिक तलतिर यतापट्टि यो जुन काठ राखेको छ नि, बनाउनु लाख नि,
ऊ त्यो निलो होला।
काठ। हजुर अँ,
यहाँ यो हरियो पायल छ क्या, निलो जस्तो पायल।
हजुर हरियो पाल। हजुर हजुर हजुर,
हो, त्यहीँ छु म।
नमस्ते।
नमस्ते।
खास हुन त ठिकै भयो, यहीँ कुरा गरेकै ठिक हुन्छ होला।
हजुर हो नि।
कमला जापानमा होइन, कमलाको 2 वर्ष जति भयो।
हजुर। हजुर।
खास कुरा के भन्दाखेरि मेरो भाइ र कमलाको लभ परेको 3 वर्ष।
वाह क्या सीन है।
म चाहिँ नेवार।
हजुर।
ठिकै भयो यहीँ, किनभने घरमा कोही नै भएन नि त, तपाईँ र म मात्रै भयौँ।
हजुर।
अनि अब चाहिँ भाइको बिहा गर्ने भन्दाखेरि होइन मेरो गर्लफ्रेन्ड छ जापानमा छ भन्ने कुरा गर्यो। अनि मैले अब कमला बहिनीसँग पनि कुरा गरेँ।
हजुर।
अनि कमलाले नि अँ दाइ हो भनेर भनिसकेपछि ल ठिक छ, त्यसो भएदेखि आज मदर्स डे, मदर्स डेकै दिन गएर म कुरा गर्छु नि त, आमा रिसाउनुहुन्न होला
हजुर। हजुर। रिसाउनु त किन रिसाउने र, कुरा गर्दैन म, केही भएन हजुर।
भन्ने। अँ होइन, अब मिल्ला नमिल्ला त्यो छुट्टै पाटो भयो।
हजुर।
अब भोलिको दिनमा अब केटाकेटी हो, मन मिलेर भाग्छन् भने नि कसो के लाएर होइन।
अरे कहना क्या चाहते हो?
त्यो त केही भएन।
तर हामी सकेसम्म चाहिँ अब माघी विवाह नै गरौँ न भन्ने हाम्रो कुरा।
अब माघी बिहा भन्नाले नि अब उनीहरू अहिले भाइ कहाँ हुनुहुन्छ र?
भाइ त यहीँ छ, भाइ यहीँ छ।
फेरि उसले त मलाई केही पनि भनेको थिएन त फेरि।
हो, यस्तो हो नि त, आमालाई भन्न गाह्रो भयो नि त। मैले चाहिँ भाइको बिहे गर्न लगाएको, भाइको बिहे गर्न लगाएपछि त अब उसलाई त हुने भयो नि त।
हजुर। अहिले भर्खरै फोन गर्नु थियो कमलालाई।
अँ भर्खर फोन गरेर ऊ क्लास रहेछ, तपाईँ जानु दाइ, तपाईँ कुरा गर्नु, तपाईँ कुरा गरिसकेपछि आमाले के भन्नुहुन्छ अनि दिउँसो चाहिँ म कुरा गर्छु भनेर भनेको उसले।
हजुर। यस्तो अब मैले भन्ने कुरो मलाई मात्र भनेर नि हुन्न होइन, मेरो माइत पनि भन्नुपर्छ त्यो होइन।
अँ भन्नु पऱ्यो त्यो त सबै। हजुर
अब मेरो भाइहरूलाई पनि भन्नु पऱ्यो, मेरो दाइलाई पनि भन्नु पऱ्यो, मैले मात्रै भनेर पनि भएन।
हजुर, भएन।
अब मेरो त्यहाँ तल हो पत्नीको माइत होइन, अब ऊ पनि सानैदेखि त अब मेरो आमाले हुर्काउनु भएको मैले भन्दा पनि।
हजुर, ए अँ हजुर।
हजुर।
अब
अनि अब मलाई त उसले त मलाई त केही पनि भनेको थिएन। फेरि मलाई अलिक भर्खरै त्यसले नै कलेज ला भनेर भर्खरै राखेर मैले त फेरि तपाईँले फोन।
अँ मैले पनि ठ्याक्कै उसलाई गरेँ, म क्लासमा छु दाइ, तपाईँ गएर कुरा गर्नु भन्यो होइन।
हजुर।
ठिकै भयो, अब कसो घरमा अरू कोही नै भएन, हामी मात्रै भयौँ होइन यहाँ।
हजुर।
अब तपाईँलाई इन्टरकास्ट बिहासँग समस्या छ कि छैन भन्ने कुरा पनि आउँछ होइन।
त्यो त यस्तो हो, भोलि अप्ठ्यारो पर्नु भएन। हुन त अब अहिलेको जमानामा त्यो भन्ने कुरो पनि भएन होइन।
हजुर हजुर त बुझ्ने हुनुहुँदो रहेछ त।
के अब अहिलेको जमानामा अब त्यस्तो भनेर भोलि दुःख पाउनु भएन एउटा कुरोले होइन।
हजुर हो,
दुःख पाएर भोलि फेरि ए आजको जमाना फेरि मान्छे कस्ता हुन्छ नि हे त भनेर फेरि छोरपत्र गर्ने यस्ता मान्छे अहिले धेरै जस्तो छन् नि त मान्छे होइन।
त्यस्तो त हुँदैन हाम्रो। हजुर,
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
अनि हजुरको घर कहाँ हो?
मेरो लेक साइड।
लेक साइड हो।
हजुर, हाम्रो चाहिँ रेस्टुरेन्ट छ बाहिर, म रेस्टुरेन्ट गर्छु, 2टा रेस्टुरेन्ट छ।
हजुर। त्यो अब म नि अब यसो गरौँ न त, अब आज ऊ भइहाल्यो,
हजुर हजुर
भोलि पर्सितिर तल मलाई फोन गर्नु होइन।
हजुर, पर्सि।
पर्सि भनौँ न, तपाईँको फुर्सद हुँदा दिन जहिले भए पनि भयो, मेरो पनि फुर्सदै छ होइन।
हजुर हजुर
अनि तल गएर सल्लाह गरौँ ल, म पनि भन्छु भाइहरूलाई पनि भन्नु पऱ्यो यसो यसो होइन, भन्नु पऱ्यो भोलि।
हजुर, पऱ्यो पऱ्यो पऱ्यो, त्यो त सबैलाई भन्नु पऱ्यो। अब हाम्रो घरतिर त मैले भन्यो भने हुन्छ, तपाईँकोतिर भन्नुपर्ने त सबै भन्नु पऱ्यो
हजुर हुन्छ, म नि सल्लाह गरौँला, छोरीलाई पनि भन्छु यस्तो होइन।
होइन। तपाईँ त मलाई कस्तो गजब लाग्यो, कस्तो बुझ्ने आमा हुनुहुँदो रहेछ, मलाई त मजा लाग्यो।
होइन, आजकलको जमानामा त्यस्तो भन्ने कुरो मिलेन, उनीहरूको मन मिल्छ र उ गर्छ भन्यो भने आफूले त्यस्तो भन्ने कुरै हुँदैन, उनीहरूको इच्छा हो क्या होइन।
हजुर,
उनीहरूको इच्छा कुरोमा हामीले नै भन्न मिलेन क्या, हो कि भन्नु त।
मिलेन मिलेन मिलेन।
भनेपछि अब म मेरो पनि कोही पनि छैन, मेरो त्यति एउटा छोरी मात्रै हो।
हजुर, एउटा मात्रै छोरी हो तपाईँको?
एउटा मात्रै हो मेरो, अब अरू छोराहरू छोरीहरू कुनै पनि छैन होइन। भोलि हेर्ने कुरोमा मलाई हेर्ने कुरो मलाई दुःख पर्दाखेरि मलाई उसैले होइन।
अनि त्यो त भाइले नि हेर्छ, छोरीले नि त। अब हामी पनि छोरी बनाएर राख्ने, उसलाई बुहारी बनाउने होइन, हेर्नुहोस्।
हजुर। भोलि अब उसले हो मलाई हेर्ने आमा भनेर हेर्ने नै उयो, म अब दुःख बिमार होम्ला केही होम्ला होइन, हेर्ने कुरो मलाई उसैले छोरीले हो, मेरो अरू कोही पनि छैन।
होइन, अब यस्तो मेरो भाइ पनि फेरि तपाईँको छोरा सरह हुन्छ नि त, त्यो हो फेरि।
त्यो त मैले नि गर्नु पऱ्यो, मैले मेरो छोरासँगै गर्नु पऱ्यो।
हजुर हजुर।
मेरो नि अब त्यही हो, छोरो भने त्यही हो, छोरी भने नि त्यही हो मेरो। तपाईँलाई
तपाईँ त एकदम बुझ्ने लाग्यो हामीलाई त आमा त।
मलाई त्यस्तो मलाई अप्ठ्यारो पनि लाउँदैन, उसको भविष्य नै राम्रो जाओस्, दुःख कहिले पनि नपाओस् होइन।
हजुर, बरु बहिनी छोरीलाई त बरु मैले चिने छैन होइन, अब छोरीको बानी कस्तो थाहा छैन, तर आमा चाहिँ मलाई बहुत ठिक लाग्यो।
हजुर। छोरी पनि त्यस्तो छैन त्यो आजकल उसको बानी कस्तो छ भने यति रिसाउने बानी छ, रिसाउने बानी छ, फेरि उसको मन नि फेरि कमल छ क्या, त्यस्तो छ क्या खासै त्यस्तो यस्तो ऊ अनि त्यसको पनि केही पनि छैन।
ए, रिसाउने बानी छ छोरीको? ए हजुर
म मात्रै हो, मेरो घर पनि छोरीको घर पनि उतै लेक साइडै हो भनिहोली नि उसले पनि होइन।
हजुर हजुर हजुर।
अनि अब त्यो घर पनि मलाई अनि त्यत्तिकै म नि यहाँ भाडामा बसेको कि तपाईँलाई के ढाँट्नु छ र होइन, म यो घर हो, यही घर हो म बस्ने।
ए हजुर हजुर।
ऊ गयो, अब मैले अब एउटी हो नजा भनेको, म जान्छु मम्मी एक ठाउँ भने अब जास्दैन भनेर उ गरेर पठाएको
ल म कमलालाई फोन हान्छु एकचोटि कुरा।
होइन। पछि अब सल्लाह गरौँला नि, उसको छुट्टिया दिन।
कमला, ल आमा चाहिँ लगभग मान्नु भएछ होइन, एकैछिन आमासँग कुरा गरेर त म भाइको फोटो पनि देखाउँछु कि आमालाई, एकैछिन बोल्नु न।
के हो त छोरी, तैँले त भनेको थिइनस् त मलाई त।
अनि त्यस्तो कुरा किन नभनेको त नि कमला? त्यो त भन्नु पऱ्यो नि त्यो त होइन र।
अब कुन्नि भन्न त पऱ्यो मलाई यस्तो मम्मी, अनि मलाई भन्नु पर्थ्यो नि त।
आमा अब यस्तो साथी जस्तो हुनुहुँदो रहेछ,
अनि
भन्नु पऱ्यो नि त्यस्तो कुराहरू त
म त अहिले आफै झसङ्ग भएँ त, अनि केही थाहै छैन मलाई, अनि त्यस्तो भन्ने कुरो भयो त। अनि
होइन। फेरि ज्वाइँ पनि फेरि काइदाको पाउनु भयो,
भोलि त्यही मैले अहिले भनिसकेँ नि तपाईँलाई कुरो त मैले सुनेँ,
किनभने छोरी यति राम्रो छ भने चाहिँ ज्वाइँ त पक्कै राम्रो रोज्यो छोरीले,
त्यो त अब सल्लाह आउनु पऱ्यो, ऊ पनि आउनु पऱ्यो अब होइन। मैले भनिहालेँ अब माइत नि मलाई यो सानैदेखि त माइतै बसेको, माइत सल्लाह एउटा कुरो मेरो भन्दा नि अझ माइत मेरो दाइ भाइलाई भन्नुपर्छ, उता हक लाउनु हक, त्यस्तो कुरो मैले भन्ने कुरो म
उताको हक लाग्ने भयो अझै बढी। ए ठिक छ, जे होस् मलाई तपाईँ चाहिँ एकदम बुझ्ने, अहिलेको यो टाइपको अभिभावक, एकदमै गजबको आमा होइन, एकदम बुझकारी आमा, छोरीलाई आफ्नो साथी जस्तो गर्नुहुँदो रहेछ, यो चाहिँ एकदम मन पर्यो मलाई। अनि त्यही हो, अब happy mother's day.
Thank you, welcome.
Mother's डेको सरप्राइजको प्याकेज पठाएको तपाईँको छोरीले, म तपाईँको छोरीको हात माग्न आएको होइन मेरो भाइको लागि, यो कथा मात्रै बनाएको।
ए अनि किन त मलाई त भन्नु, म आफै तर्सिएँ त। अनि
तर्सिनु भयो। कमला, कस्तो लाग्यो सरप्राइज? यहाँ मान्नुभयो, अब भाइ खोज्नु पर्ला जस्तो हो मैले।
हिँड्नु नि त घर गएर जाऊँ, चिया चिया खाएर जाऊँ।
क्लासमा भएर त्यति बोल्न मिलेन है, पछि गफ गरौँला।
ए
ह्याप्पी मदर्स डे चाहिँ भन
छोरी, हजुर। अनि होइन बिजी भयो फेरि कलेजमा।
ल। मदर्स डेको धेरै धेरै शुभकामना छोरीको तर्फबाट है।
ए welcome. पियानो कै जाउँ घरै,
गिफ्ट छ है यही।
घरै जानु पाएन भने त्यहीँ बाटै भयो।
ल पछि गफ गर्छौँ हामी है, पछि गफ गर्ने है।
Tika Baskoti, Sarita Bhandari.
ल मदर्स डेको धेरै धेरै शुभकामना। यस्तो छ,
जाऊँ न त हिँड्नु घर, चिया चिया पिएर जाऊँ।
हामी फेरि डिक्कीभरि सामान छ, अर्को ठाउँमा पनि जानु के।
ए भगवान्, यस्तो त भन नि।
छोरी म राम्रो केटा पाएँ भने चाहिँ आउँछु है हात माग्न है।
हस् हुन्छ, हस्।
हस् ल, यो ल यसरी राख्नु ल, होइन अरू ठाउँमा पनि जानु छ।
मेरो यहाँ फोन आइरहेको फेरि, जाऊँ त पियाएर।
ल मदर्स डेको शुभकामना।
ल है, राख्नु है। ल हस्
राम्रो केटा पायो भने चाहिँ हात माग्न आउँछु।
हस् हुन्छ। राम्रो भविष्य जानु पऱ्यो। भोलि मैले भनिहालेँ तपाईँलाई, झन् साँचो कुरो भन्नु होला भनेर, सोझो मान्छेलाई के त।
सरप्राइज हो त यो, माया।
हस्
विशेष दिनमा विशेष मान्छेले गरेको सम्झना नै ठुलो कुरा हो क्या है।
हस्, ल धन्यवाद।
हस् लाग्छु ल, हस् हस्।